गुरु पुर्णिमा तथा व्यास जयन्तिको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, गुरुः साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः।
शिष्यको मस्तिष्कमा ज्ञानको सृष्टि गरिदिने गुरु सृष्टिकर्ता ब्रह्मा हुनुहुन्छ। गुरुले दिएको ज्ञानलाई बारम्बारको उपदेशद्वारा सुदृढ गराई रक्षा गराइदिने गुरु पालनकर्ता भगवान विष्णु हुनुहुन्छ। शिष्यको मस्तिष्कबाट अज्ञानको अन्धकारलाई नष्ट गरिदिने गुरु संहारकर्ता देवाधिदेव महादेव हुनुहुन्छ। वस्तुतः गुरु साक्षात् परमब्रह्मा परमात्मा नै हुनुहुन्छ। त्यस्ता श्री गुरुदेवलाई म सादर नमस्कार गर्दछु।
यो प्रस्तुत वाक्यांशहरू चाहिँ आदरणीय गुरु डाक्टर स्वामी केशवानन्द गिरीद्वारा चाहिँ लिखित संस्कार शिक्षा पुस्तकको चाहिँ एउटा पाठमा रहेको यो ज्ञान हो, यो उपदेश हो। यो ज्ञान, यो उपदेश, यो शिक्षालाई हामीले हाम्रा साना बालबच्चाहरूलाई दिन सकेको खण्डमा उनीहरूको भविष्य संस्कारमय हुनेछ, उनीहरूको भविष्य असल ज्ञानमय हुनेछ। तसर्थले गर्दाखेरि हामीहरूले आजको वर्तमान शिक्षा पद्धति जसले चाहिँ केही उल्लेख्य उपलब्धि भन्दा पनि विदेश यात्राको लागि मात्रै चाहिँ प्रेरित गर्ने यो शिक्षा पद्धतिभन्दा हाम्रो प्राचीन संस्कार पद्धति जुन संस्कारयुक्त शिक्षालाई अहिलेका वर्तमान युवा पिँढीले चाहिँ अवलम्बन गर्नुपर्दछ र यो संस्कार शिक्षा तपाईँ हामी जस्ता सम्पूर्ण नेपालीहरूका बालबच्चाहरूले पढ्न आवश्यक छ, अध्ययन गर्न आवश्यक छ, हरेक स्कुलहरूमा अध्यापन गराउन आवश्यक छ। र यदि तपाईँहरूलाई यो पुस्तक तपाईँहरूका बालबच्चाहरूका निमित्त आवश्यक छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँहरूले यो पुस्तकलाई चाहिँ हरेक नेपालीहरूका चाहिँ बालबच्चाहरू समक्ष पुर्याउनका लागि चाहिँ एउटा सहयोग पनि गर्न सक्नुहुनेछ। त्यो सहयोगका लागि पनि हामीहरूले यहाँनिर चाहिँ यो क्युआर कोड पनि राखिदिएका छौँ, त्यसमार्फत तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ है त।